ममतामयी माता आदरणीय लालसारी राजवंशीज्यूलाई।
म पनि हजुरले यो यति ठुलो यज्ञ लगाउनु भएको रहेछ राजन।
हरेक क्षेत्रमा अगुवा पङ्क्तिमा कार्य गरिरहनुभएका आदरणीय प्रेम पौडेलज्यूलाई म
यो अहिले तुलादान लेखिरहेको छ। यहाँ हामी देख्न सक्छौँ यो तराजु जस्तै बनाएको छ। र यसको यो अर्थ के हो, यो तुलादान भनेको के हो र यसमा के गरिन्छ, यस विषयमा हामी के कुराकानी गर्न गइरहेछौँ।
प्रदीप कुमार शाह, यहाँको समितिको सल्लाहकार पनि छु।
जस्तो यो पुराणमा यो तुलादान हामी देख्छौँ, यो तुलादानमा हुन्छ के भनिदिनु।
तुलादानमा यस्तो छ, हाम्रो परम्परा धार्मिक परम्परा अनुसारले हामी कुनै यज्ञ महायज्ञ हुँदाखेरि हामी एकातिर बुवाआमा अथवा जोसुकै होस् घरको वृद्ध वृद्धा राखेर एकातिर त्यसको सट्टामा रुपियाँ पैसा सुन चाँदी गहना जेवर जे हुन्छ त्यसको हुने खाने मान्छेले त्यो दिन्छ। अरू रह्यो कुरा कसैको आर्थिक कमजोर छ भने चामल धान गहुँ यस्तो दिएर बराबरी तोलबाट अलिक अलिक यता होचिने गरी खालको
जस उहाँको जति वेट छ त्योभन्दा बढी दिनुपर्ने, त्योभन्दा कम दिन
त्योभन्दा बढी दिनु, मिल्दैन, त्योभन्दा बढी दिनु पर्यो। उहाँको तोलभन्दा बढी दिएपछि त्यो हाम्रो एउटा धार्मिक परम्परा
एउटा इतिहास हो।
यो ठाउँ त यो मन्दिर त इतिहासै हो नि यो ठाउँको लागि।
इतिहास हो। जे सम्झिनु
यस्तो पुराण पहिला लागेको थियो यहाँ?
लागेको थिएन।
यो पहिलो इतिहास हो यता।
पहिलो इतिहास हो। मन्दिर यसरी निर्माण भएको र मन्दिर स्थापना भएको यसो थायी मन्दिरहरू पनि अरू छन्, तर यसरी चाहिँ उ गरेर चाहिँ छैन कुनै पनि। यो इतिहास हो। यो
राष्ट्रदेव पशुपतिनाथको
अहिले म सुनवर्षी वार्ड नम्बर 6 झपरतलमा आएका छौँ र यहाँ ऐतिहासिक भनौँ न आजसम्म यहाँ त्यो ढङ्गले अहिले जुन एउटा पुराण लागि छ, यो ऐतिहासिक पुराण अहिले भएको छ। र यहाँ हामीले यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि यहाँ जति पनि हुनुहुन्थ्यो हाम्रो बुवाहरूको, उहाँहरूले अहिलेसम्म यस्तो पुराण कहिले पनि नलागेको उहाँहरूले बताउनु भयो र पुराण एकदमै भव्यताको साथ भइरहेको छन्। यहाँ यही फागुन 5 गतेदेखि फागुन 12 गतेसम्म पुराण भइरहेको छ र अहिले पनि म पुराण भइरहेको ठाउँ छन् र हामी तपाईँलाई केही समयमा त्यो पुराण हुँदै गएको दृश्य पनि देखाउनेछौँ। दर्शकवृन्द, मेरो यो जुन पछाडिको यो मन्दिर देखिराख्नु भएको छ, यो अनन्त भगवानको मन्दिर हो। यो विष्णु भगवानको अवतारको रूपमा अनन्त भगवान चिनिन्छन्। त्यही अवतारको यो मन्दिर 2050 साल, लगभग 30 वर्ष 31 वर्ष अगाडि यहाँ स्थापना भएको थियो र हामी यहाँ भित्र पनि देख्न सक्छौँ ती स्थापना भएको कालमा रहेको मूर्ति अहिले पनि प्रतिमा त्यस्तै नै छन् र एकदमै एकदमै रमणीय हामी देख्न सक्छौँ। त्यहाँ पुरा विष्णु भगवानको छ र यहाँ एकदमै उहाँ आफ्नो रूपमा हुनुहुन्छन् र यस मूर्तिलाई, यस मन्दिरलाई यता तिर अहिले ल्याएर नयाँ मन्दिरमा अहिले स्थापना भएको छ। यसै प्राण प्रतिष्ठान, यसै जुन अहिले भएको यो पुराण छन्, यसैबाट प्राण प्रतिष्ठानको साथ यहाँ नयाँ मन्दिर पनि स्थापना भएको छ र यस स्थानीयहरूमा एकदमै हर्षोल्लास र उहाँहरूमा एकदमै खुसियाली छाएको हामी देख्न सक्छौँ। र यहाँका स्थानीयहरूले यस्तो पुराण लाग्दा उहाँहरूलाई एकदमै खुसी लागेका छन् र सँगसँगै यहाँ के के भइरहेको छ त्यो कुरा पनि हामी अब तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
नजिकै अब हाम्रो आरती सुचारू हुँदैछ। सबैजना उभिनु होला, सबैजना उठ्नु होला आफ्नो स्थानमा।
ल सबै अगाडि आउनुहोस् त, अगाडिबाट आउनुहोस् त।
भगवानको हरिहर भगवानको। महादेव शम्भो। वैदिक सत्य सनातन धर्मको नमः पार्वतीपतये।
मन्दिरको उपाध्यक्ष माधव कार्की। यो चाहिँ हाम्रो हवन कुण्ड। यहाँ जुन दिनदेखि आगो सुरु गरिन्छ त्यो दिनदेखि निरन्तर जति दिनको हाम्रो कार्यक्रम हुन्छ, 7 दिन, 9 दिन, 11 दिन, त्यो भित्र आगो निभ्नु हुँदैन। यसमा बिहान बेलुकी चाहिँ नि गणेशको पूजा हुन्छ। त्यो पछि बिहान चाहिँ एकचोटि होमको कार्यक्रम हुन्छ। त्यसमा तिल, चामल, घिउ, जौ मिलाएर पण्डितबाट होमादिको कार्यक्रम सञ्चालन हुन्छ। यही क्रम निरन्तर हाम्रो 7 दिनसम्म यहाँ सञ्चालन भइरहन्छ।
अहिलेसम्म?
अहिलेसम्म तपाईँको ठ्याक्कै हिसाब त हामीले हेर्नै पर्ने अवस्था आउँछ। अहिले भन्नुपर्दाखेरि तपाईँको 30 देखि लिएर 35 लाख रुपियाँसम्म खर्च भएको छ। तर यो पैसा भनेपछि हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, नगर, वार्ड र यहाँका स्थानीयहरूको चरचन्दाबाट नै सहयोगबाट बनेको।
जस तपाईँहरूले सम्पूर्ण ठाउँहरूबाट सहयोग आएर गरिरहनु अझै पनि यहाँ रकमको आवश्यकता देखियो होइन, घेराबेरा गर्नको लागि रङरोगन धेरै कुराहरू बाँकी नै छन् अहिले पनि।
हजुर, सम्पूर्ण हजुर, यसमा धेरै कुरा बाँकी छ। तपाईँको घेर मेन ढोकाहरू, घेर घेराउ, यो बाउन्ड्री, जग्गा।
ढोका लागेको छैन, जग्गा यसैको हो।
हजुर, मन्दिरको 5 कट्ठा जग्गा छ।
कति जग्गा छ मन्दिरको? 5 कट्ठा जग्गा।
हजुर, हटिया, यो टाढा, अनि यता तपाईँको समुदाय भवन पनि अधुरो छ, टाढा पनि अधुरो छ।
यो हटिया पनि लाग्ने जग्गा मन्दिरलाई।
समुदाय भवनमा पनि अहिले तपाईँको पुरै पुरै अधुरो छ। यसको लागि पनि व्यवस्थापन गर्नको लागि नै हामीले यो पुराणको आश गरेको छौँ। श्रद्धालुहरू आएर हेरिदिने र केही दान गरे, सेवा नै गरे धर्म हुन्छ भन्छन्।
नमस्कार, म कमल कुमार मोक्तान, सुनवर्षी वार्ड नम्बर 6 को वार्ड अध्यक्ष। यो हाम्रो सुनवर्षी वार्ड नम्बर 6 मा चाहिँ एउटा ऐतिहासिक रूपमा यो भागवत पुराण सुरु भइरहेको छ। म सम्पूर्ण भक्तजनहरूलाई जस्तै सुनवर्षी, रतनमाई, रङ्गेली आसपासमा रहेका वार्डहरू सम्पूर्ण आएर यो अवसरलाई नगुमाइदिनु हुन भन्न चाहन्छु। दान गर्नु पुण्य कमाउँ भन्न चाहन्छु।
हो।
बर्माकै हो। सबैमा राधे राधे। अहिले हामी यहाँ झपरतलमा हाम्रो यो महायज्ञ भइरहेछ, पुराण लगाइरहेछौँ हामीले। र आज 5 गते हामीले अनन्त भगवान को प्रतिमामा हामी प्राण प्रतिष्ठा गरेछौँ र यसैको घेराबेराको लागि अलि अव्यवस्थित छ, चारैतिर खुल्ला छ र हामीले प्राण प्रतिष्ठा गरिसकेपछि यसलाई व्यवस्थित गर्न सकेनौँ भने हामीलाई पनि अलि अप्ठ्यारो हुन्छ भन्ने हामी सबैको हाम्रो एउटा हिन्दू धार्मिक एउटा परम्परा छ। र प्राण प्रतिष्ठा भइसकेपछि यसलाई राम्रो व्यवस्थित गर्न सकिएन भने त्यसले पनि राम्रो गर्दैन भने हामी सबैको सहयोगबाट जति जे जति हुन्छ सबैले आफ्नो आफ्नो के अरे गच्छे अनुसारको आफ्नो इच्छा अनुसारको सहयोग गर्नुहुन सबैलाई आग्रह गर्छु। र हामीसँग यो अनन्त भगवान मन्दिरको फेसबुक पेज पनि छ र यो पेजमा हामीले एउटा के अरे खाता समेत खोलेका छौँ। यसैको आधारमा खाता खोलेका छौँ र कसै कुनै त्यस्तो के अरे दानवीरहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू यो हाम्रो यो पुराणमा आई पुराणको लाभ उठाउन र सहयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूको यो गरेको सहयोग हामी कहिल्यै भुल्ने छैनौँ भन्ने सबैसँग हामी आग्रह गर्दछौँ।
हामी यहाँ हेर्न सक्छौँ यो जुन साइडमा अघि नै हामीले हेऱ्यौँ त्यो पुरानो मन्दिरबाट यो नयाँ मन्दिरमा यहाँ विष्णु भगवानको अर्को रूप अनन्त भगवानमा यो मूर्ति स्थापना भएको छ र यही प्राङ्गणमा यही मन्दिरको छेउमा अहिले ठुलो नै पुराण लागिरहेको छ र हामी हेर्न सक्छौँ अत्यन्त सुन्दर मूर्ति, एकदम कला हामी हेर्न सक्छौँ। नाभिबाट अर्को यहाँ ब्रह्मा भगवानको रूप यहाँ हामी देख्न सक्छौँ। अवतार जुन एउटा हामी पौराणिक कालमा पढ्ने गर्छौँ, एउटा हाम्रो इतिहास बोकेको छ हिन्दू धर्महरूको, त्यो आज हामी साक्षात त्यो मन्दिरमा हेर्न सक्छौँ भने यहाँ गणेश भगवानको अत्यन्त सुन्दर एकदमै राम्रो मूर्ति यहाँ हामी भित्र हेर्न सक्छौँ। र त्यसैले म सम्पूर्ण भक्तजनहरूलाई एकपल्ट यो मन्दिरमा आएर यस पुराणमा पनि सहभागी भई पुराणको जुन अहिले भइरहेको छ यसको शोभा बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हाम्रो आवर्त प्रदेश भन्ने एउटा छ।